विशेष गरेर आज चाहिँ नि हाम्रो जुन घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्ने जुन अभियान चलिराखेको छ त्यसैको सन्दर्भमा बढी छलफल केन्द्रित छ र हामीले भन्दाखेरि नै प्रारम्भिक समीक्षा, प्रारम्भिक प्रतिवेदन भनेका थियौँ। त्यसैले खटिएर जानुभएका साथीहरूले प्रारम्भिक प्रतिवेदनको रूपमा आफ्नो कुराहरू राख्ने क्रम जारी नै छ। हामीले यसका बैठकमा चाहिँ नि 7 प्रदेशका सभापतिहरूलाई पनि आमन्त्रित गरेका थियौँ। उहाँहरूले पनि यस अभियानका सन्दर्भ र साङ्गठनिक विषयहरूमा आफ्नो कुरा राखिसक्नु भएको छ।
दाइ, कस्तो छ प्रारम्भिक यो अभियानको सन्दर्भमा प्रारम्भिक रिपोर्टिङ कस्तो आयो?
अहिले प्रारम्भिक रिपोर्टिङमा चाहिँ नि काङ्ग्रेस सुदृढ अवस्थामा अगाडि बढिरहेको र चाहिँ नि यदि अधिकतम साथीहरूको भनाइ के छ भने कि तलका साथीहरूको रिपोर्टिङमा अधिकतम साथीहरूको रिपोर्टिङ कस्तो छ भने कि आउने निर्वाचनमा गठबन्धन गर्नै पर्यो भने त्यो चाहिँ नि गठबन्धनका जिम्मेवारी तल्लो तहमै, स्थानीय तहमै, जिल्ला तहमै दिनुपर्छ भन्ने धारणाहरू चाहिँ नि जिल्ला जिल्लामा रहेको, स्थानीय तहमा रहेको र जस्ताको तस्तै हुबाहु उहाँहरूले यहाँ चाहिँ प्रस्तुत गर्नुभयो।
सुरु गरौँ। दाइ, आज बैठकमा के के भयो?
मुख्यतया 7 प्रदेशका सभापतिज्यूहरूले आफ्नो प्रदेशको ब्रिफिङ गर्नुभयो। त्यहाँको पार्टीको स्थिति के छ, प्रदेशका अन्तर्गत रहेका जिल्लाहरूको गठबन्धनको सन्दर्भमा उहाँहरूको दृष्टिकोण के छ भन्ने कुराको परिस्थितिको बारेमा अवगत गराउनुभयो। र जिल्लामा खटिनुभएका 77 जिल्लामा खटिनुभएका जिल्ला प्रतिनिधि साथीहरूले जिल्लाबाट फर्केर आएर जिल्लामा उहाँहरूले जे जे गर्नुभयो र गठबन्धनको सन्दर्भमा जिल्लाबाट जे जे फिडब्याकहरू आए यो त्यस सन्दर्भमा उहाँहरूले रिपोर्टिङ गर्नुभयो। र खास गरिकन गठबन्धन केन्द्रबाट होइन, धेरैजसो जिल्ला प्रतिनिधिहरूले गठबन्धन चाहिँ आवश्यकताको आधारमा र स्थानीय तह र जिल्लालाई नै क्षेत्रलाई नै यी सबै वस्तुगत स्थिति बुझेर गठबन्धन गर्दा व्यावहारिक हुन्छ, प्र्याक्टिकल हुन्छ र राजनीतिक हुन्छ। यसले चाहिँ परिणाम ल्याउन सक्छ। अन्यथा केन्द्रबाट थोपारेर गठबन्धन गर्यो भने त्यसले फरक किसिमको परिस्थिति निर्माण गर्न सक्छ, फ्रस्ट्रेसन आउन सक्छ। नेताहरूमा चाहिँ एक किसिमको ग्राउन्डको रियालिटी रहने, तर केन्द्रले चाहिँ लादिदिँदाखेरि त्यसले फरक किसिमको साथीहरूमा चाहिँ द्वन्द्व बढ्न सक्छ भन्ने कुराहरूको समग्रमा रिपोर्टिङ सबै जसो नेताहरूको यही रिपोर्टिङ थियो।
सभापतिले चाहिँ त्यो अन्तिममा बोल्ने क्रममा चाहिँ के भन्नुभयो के विषय?
अब सभापतिजीले चाहिँ अहिले नै चितवन लगायत जिल्लाहरूको सन्दर्भमा यही गरौँ, ठोस गरौँ भन्ने कुराहरू अहिले नगरौँ, तर पनि चितवन जिल्लामा पनि विगतका चुनावका परिणामहरू हेरौँ र आगामी दिनमा पनि त्यो परिस्थितिको आकलन गरेर अगाडि बढौँ भन्ने कुराको चाहिँ सङ्केत गर्नुभयो र त्यो किसिमको उहाँको आफ्नो धारणा राख्नुभयो। खासै धेरै डिटेलमा होइन कि विगतको इतिहास चितवनको हेरौँ र आगामी दिनमा पनि चितवनमा कसरी निर्वाचनलाई फेस गर्न सकिन्छ, परिणाममुखी बनाउन सकिन्छ भन्ने कुरा उहाँले राख्नुभयो।
यो बाहेक अरू के के भयो त्यो बैठकमा? आज पुरै निर्वाचन विषयमा मात्रै, गठबन्धनको विषयमा मात्रै कुरा भयो
आज मुख्यतया त्यही 77 जिल्लामा खटिएका जिल्ला प्रतिनिधिहरूले चाहिँ जिल्लाको वस्तुगत स्थिति, गठबन्धन आवश्यक छ कि छैन, आगामी निर्वाचनमा कसरी काङ्ग्रेसको पक्षमा परिणाम ल्याउन सकिन्छ अधिकतम ठाउँमा भन्ने कुराहरूको आफ्नो धारणा राख्नुभयो र 7 प्रदेशका सभापतिहरूले पनि आफ्नो प्रदेशको यथार्थ वस्तुगत स्थिति के हो भन्ने कुराको रिपोर्टिङ गर्नुभयो। यिनै कुरा
भनेको अब गठबन्धन गर्ने नगर्ने भनेपछि स्थानीय तहलाई नै दिनुपर्छ भन्ने चाहिँ बढ्यो।
धेरैजना साथीहरूको जोड गठबन्धन चाहिँ तल्लो तहका साथीहरूको आकांक्षा एउटा हुने, केन्द्रका नेताहरूले चाहिँ आफ्नो तरिकाले थोपारिदिँदाखेरि त्यसले थप चाहिँ कार्यकर्तामा नेताहरूमा निराशा आउने र परिणाममुखी नहुन सक्छ। त्यसैले गर्दाखेरि यसलाई व्यवहारिक बनाउनका निम्ति, प्र्याक्टिकल बनाउनका निम्ति र परिणाम ल्याउनका निम्ति तल्लो तहबाटै निर्णय गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरूको जिल्ला तह, स्थानीय तह, त्यसपछि क्षेत्र, इभन वडा तहसम्म पनि यसलाई चाहिँ उनीहरूको अथोरिटी दिएर निर्णय गर्ने अधिकार दिनुपर्छ भन्ने कुरा चाहिँ राख्नु भएको छ।
अर्को बैठक कहिले बस्ने
अर्को बैठक 13 गते 11 बजे।
भनेको आज संसदीय समिति बनाउने कुरा चाहिँ प्रवेश पाएन है।
यिनी विषयहरू खास प्रवेश पाएको छैन अहिले।
हस्।
हस्, धन्यवाद।